ओ आमा, तमले एक नयाँ फिल्म आएर छ, हेर्या कि नाइ, उनको स्वेटर भन्ने वालो?
नाति, हेरिराख्यो।
यो फिल्म त यति निको लाग्यो कि मेरा जवानीको याद आइग्यो। पालामा त गोठाला झान्थे, स्वेटर बुणन्थे, घरकुडी बनाउन्थे। त्यो फिल्म हेरिबट तब याद आयो आफ्ना जवानीको।
हो आमा, तमरोलाई त हो।
घरकुडी
तमरोलाई नपढ्या पहिले। आमा, तमले बाजेलाई कति टाइममा पटाया, मतलब कति टाइम लगायो तमले पटाउनकी लेखा?
होला नाति, मुले त 4 दिनमा पटाइहाल्थ्यौँ होला तेरा बाजेलाई त। अच्याल पो इसो छु रे।
त 2 दिनमा पटायो।
अच्याल पो इसो रे, पहिले त मु त खतरा भो होला।
अच्याल पो इसो रे, पहिले त जवानी भयो होला मेरो त।
जवानीमा खतरा त।
खतरा भयो।
जवानीमा त खतरा भए।
हो, तबै पटायो तमले बाजेलाई।
तबै पटायो बाजेलाई।
आमा, आब तमले त हेर पटाइसक्या, आफ्नो जिन्दगी काटाल्या। आब थोडा हम नातिलालाई बताइदेऊ कि कस्या पटाउनु पड्यो हामीले, कस्या परगत गर्नु पड्यो भनेर के बताइदेऊ।
एला नाति, हमरा जमानामा त मोबाइल नाइ थे, हम त के नाइ थे उन्ज्या। अच्याल तमरा जमानामा त मोबाइल छ भला।
मोबाइल त छ रे, अब तमर कि नि मोबाइल।
मोबाइल भ्याबाट अच्याल त पट्गान भला केटीन त, कसो अब?
कह, मेरो पास ले छ मोबाइल, मेरो त नाइ पट रे।
तमा च्याट स्याट गर्दै गरे मुन। तब त पट जान्ने नि भयो।
हो आमा, च्याट गरे फिक्स हो।
च्याट गरेको फिक्स हो।
ल, आब बुढे त म सबलाई च्याट गर्छु।
च्याट गरिदिए, पट जाने हुन्छ। एला नाति, एक आइडिया अझ छ पो।
के आइडिया आमा? क्या?
व्रत बस।
व्रत क्या हुने हो?
हुने हो।
कसो बता दे, कसो व्रत?
पुन्यौको व्रत बसलै न्यारी झलझलाइन बुहारी पाल, गोरी उजली न्यारी झलझलाइन बुहारी पाल। औँसीको व्रत बसलै त काली पाल।